Hello guys, welcome to my new vlog and स्वागत छ। म पनि उपस्थित भइसकेको छु होइन। बिहान 9 बजेबाट बाहिर निस्केको थिइनँ म। बिहानै भनौँ 9 बजे अलिकति भाँडाकुँडी धुन मात्र निस्केँ। अनि अहिले निस्केको। बिहान लास्टै जाडो गरिरहेको थियो, पानी पर्ला जस्तो गरिरहेको थियो। अहिले चाहिँ यस्तो छ, घामहरू लागिसकेको छ होइन। अनि म बिहानबाट चाहिँ बाहिर आएको छैन होइन गाइस, यस्तै छ, रुमभित्रभित्रै बसिरहेको छु म। अनि कति सुकेका छैनन् होइन, भोलि के लगाएर जाने होला भन्ने यहाँ धरापमा टेन्सनमा परिसकेको छ होइन। अनि कपडा पनि सुकेका छैनन्, बिहान घाम पनि लागेको छैन राम्रोसँग। त्यहाँनिर थोरै लागेको छ, त्यहाँनिर जुराब सुकाइदिनु पऱ्यो गाइस। सो यहाँनिर मैले जुराब सुकाइसकेँ। पुरै माहौल शान्त छ होइन, माहौल सबै। यतातिर घाम पनि डुबिसकेको छ। मेरो त्यो क्याप भयो होइन। सो गाइस, यस्तै हो, बिहानबाट कोठाभित्रभित्रै बसेको छु, कोठा पनि अँध्यारो भएको छ, अहिले लाइन गएछ होइन। यस्तै हो गाइस, यस्तै हो। टाइम भइसकेको छ 4 होइन, 4:30 भइसकेको छ। ठिक छ, ठिक छ। मोबाइल चलाउँदै हुनुहुन्छ भने चाहिँ ठ्याक्कै ठ्याक्क। अनि यतातिरको दृश्य हेर्न सक्नुहुनेछ। यो भयो, यो भयो। अनि म चाहिँ अहिले लाइभमा आउने भनेर दाजुले भन्दै हुनुहुन्छ, एकजना दाजुले। त्यही लाइभमा जानु पऱ्यो। अनि त्यही भएर एकछिन हल्का भिडियो पनि बनाइदिउँ भनेर बनाउँदैछु। अनि यतातिर हेर्न सक्नुहुन्छ, गाडी त आज पनि पुरै गल्ली सुनसान छ। यस्तै हो, यहाँ पनि अब गल्ली। अनि यस्तै हो, यहाँ पनि भरिरहेको छ होइन। म चाहिँ अहिले एकछिन लाइभमा बस्नु पऱ्यो भन्ने मेरो उ त थिएन। एकजना दाजुले छिटो आउनु पऱ्यो भाइ लाइभमा भन्दै हुनुहुन्छ, फोन गर्नु भएको थियो। अब म लाइभमा जान्छु एकछिन। अनि यही हो है त। अनि यहाँ भयो ड्रागन फ्रुट, अनि तिनी भयो, अनि एकदमसँगले यो भयो, यो भयो है त। 100को 8 किलो टमाटर बिक्री गर्दै हुनुहुन्छ। 100को 8 किलो, 10 किलो हुन्छ। सिजनमा यो गाइस, 100को 8 किलो, 10 किलो। सही हो गाइस, 100को 8 किलो, 10 किलोसम्म। आहा, टमाटर भनेपछि 100को 10 किलो टमाटर भनेपछि कति पऱ्यो? 10 रुपियाँ किलो। 8 किलो भनेपछि कति पऱ्यो? जस्तै रुपियाँ किलो होइन गाइस, यस्तै हो। किन्न त मन थियो, फेरि ऊ होइन त, पछिसम्म कुहिहाल्छ नि त, त्यही भएर थोरै थोरै ल्याउनुपर्छ गाइस होइन। यस्तै छ, पुरै गर्मीहरू भइरहेछ। अनि यहाँ 100को 8 किलो, 10 किलो भन्दैछन्। बड्डा गइसक्यो टमाटरवाला। सो गाइस, अहिले परिसकेको छ रात होइन। मेरो आज पनि खासै भिडियो बनेको छैन होइन। किनभने रुममा बसेको भिडियो खासै बन्दैन। उतातिर हेर्नुहुन्छ सबै होइन, उतातिर हेर्न सक्नुहुन्छ। बलहरू खेल्दैछन्। बस पनि गयो, ठ्याक्क आयो। यही कुरा अझ गाउँमा भइदिएको भए एकदम कस्तो दामी हुन्थ्यो है। अनि सो गाइस, यस्तो कपडा सुकेका छैनन् होइन, कपडा सुक्दै सुकेका छैनन्। भोलि स्कुल चाहिँ जाने कसरी हो भन्ने दुविधामा परिरहेको छ। मेरो मेन कुरा के हो भन्दा अरू त धोएको छैन, यो सुरुवाल नै हो। सुरुवाल सुक्ने नसुक्ने अब रातभरि बाहिर फालिदिने हो भने अस्तिको जस्तै होइन, पानीले भिज्यो भनेर गाह्रो हुन्छ गाइस। के गर्ने होला भन्ने म त रातमा परिसकेको छु। अनि अहिले चाहिँ मेरो सामान के छ भन्दा बिहान पकाएको खाना छ, दिउँसो खाइएन, अनि त्यही खाने त होला। अनि यस्तै गाइस, बाहिर बस्नुको लाइफ होइन। घरबाट पठाएको यो चिउरा थियो, यो चाहिँ मैले आजसम्म खाइनँ कि, जब म घरबाट आएँ नि, थर्ड सेम स्टार्ट भयो, त्यसले ल्याएका छु म। यस्तो खासै वास्ता गर्दिनँ होइन, जे चिजमा पनि राखेको छ भने राख्यो राख्यो, खाएको छ भने खायो खायो। यो राख्यो राखेकै भएन, भोलि खाउँला या गरौँला भन्ने। हाम्रो भाइ यसमा भइदिएको भए एक दिन सक्थ्यो होला क्या। यो कथा भइसक्यो है होइन। यस्तो क्यालेन्डरमा शनिबार देखाएको छ। भोक पनि अति नै लागेको छ, त्यति भात छ। अनि यहाँबाट मेकानिजम बच्चाहरू खेल्दैछन् होइन। यस्तै छ। ए मलाई अन्त बेसार लागिहाल्यो होइन, हल्का तितो भइरहेको छ क्या, त्यही भएर खाने मन लागिरहेको छैन, हल्का तितो भएको छ बेसार लागेको कारणले। आज नै मेरो भ्लग एकदमै छोटो बनिएको छ। बिदामा केही घुम्नु जानु भएन, बिहान गुज्या गुज्या हेर्नुहोस्, ओछ्यान पनि यस्तो छ। अनि आजको लागि यसलाई चाहिँ प्रतिक्रिया दिन नबिर्सनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई, जय हिन्द।